महत्त्वपूर्ण छ। हामीलाई चाहिँ परमेश्वरको राज्यमा चाहिँ परमेश्वरको सेवा गर्ने कुरामा चाहिँ एकदमै विवाहमा भएका समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने अनि समस्याहरू भनेका के हुन् अनि भन्ने कुरा चाहिँ आज हामी सिक्नेछौँ। आजको पाठमा चाहिँ विवाहमा समस्याहरू, विवाहमा चाहिँ समस्या भनेपछि विवाह भइसके पछाडि चाहिँ हुने समस्याहरू चाहिँ हामी हेर्नेछौँ। कसरी चाहिँ समस्या हुन्छ, के समस्या हुन्छ, कहाँबाट समस्या हुन्छ, कहिले हुन्छ भन्ने कुरा चाहिँ हामी आजको वचनबाट सिक्नेछौँ। यहाँ चाहिँ आजको चाहिँ पाठ भाग 12 छ। राम्रो विवाहमा पनि समस्या हुन्छ। अक्सर एक स्वस्थ विवाह र एक दोषपूर्ण विवाह बीचको भिन्नता सामना गर्ने समस्याहरूको सङ्ख्या वा गम्भीरता होइन, तर समस्याहरूको सामना गर्ने तरिकामा समस्या हुनु हो। जब राम्रो विवाह भनेपछि चाहिँ पवित्र विवाह भयो। दोषपूर्ण विवाह भनेपछि कति विवाहहरू चाहिँ दोष लागेको हुन्छ अथवा विवाह गर्नुभन्दा अगाडि नै समस्यामा परेर अथवा अर्को पहिले लभ परिसकेको विवाह अर्कोसँग भएको अथवा विवाह हुनुभन्दा अगाडि विवाह भएका यी कारणले विवाह भएको, आफ्नो इच्छा नभइकन कतिचोटि परिवारको दबावमा परेर विवाह भएका कारणले गर्दाखेरि चाहिँ त्यो विवाह चाहिँ एकदम पवित्र हुँदैन, दोषपूर्ण हुन्छ। र ती विवाह बिचको भिन्नताको सामना गर्ने समस्याहरूको सङ्ख्या चाहिँ हामीले चाहिँ त्यो सङ्ख्या चाहिँ कति हो त, राम्रो विवाह र दोषपूर्ण विवाहको सङ्ख्यालाई भन्दा पनि हामीले चाहिँ यहाँ के हेर्दैछौँ, समस्याहरूको समाधान गर्ने तरिकामा चाहिँ समस्या हुनु हो। जुन विवाह भयो, समस्या भयो, त्यसलाई चाहिँ समाधान चाहिँ कसरी गर्ने भन्ने समस्याको समाधानको समस्या छ, समस्या छ, त्यसलाई चाहिँ समाधान गर्ने पनि समस्या छ। तसर्थ हामीले जाँच्नुपर्ने पहिलो समस्या भनेको समस्या समाधान गर्ने समस्या। विवाहमा जोडीमा चाहिँ विवाह भए पछाडि चाहिँ समस्या छ र पवित्र विवाह भनेपछि क्रिस्चियनहरूको विवाहलाई जनाउँदछ। यो हाम्रो पाठबाट चाहिँ हामी क्रिस्चियनहरूको विवाह भन्ने कुरालाई चाहिँ बुझ्दछौँ। र क्रिस्चियनहरूमा के हुन्छ भने कति विवाहहरू चाहिँ सबै एकदमै समस्या छैन भनेर भन्छन् भने जोसुकैसँग पनि समस्याहरू चाहिँ जुनसुकै विवाहमा पनि समस्या चाहिँ भएको हुन्छ। पवित्र विवाहमा पनि समस्याहरू चाहिँ विवाह पछाडि चाहिँ समस्याहरू आउँछन्, किनभने एकजना एकातिरबाट अर्कोजना अर्कोतिर डिफ्रेन्ट कल्चरबाट डिफ्रेन्ट ठाउँबाट चाहिँ जोडिएको हुनाले गर्दा चाहिँ विभिन्न कुरामा समस्या हुन्छ। त्यो ठुलो समस्या चाहिँ नहोस् तर केही न केही समस्याहरू हुन्छ। र कसैले चाहिँ मसँग चाहिँ समस्या छैन, म चाहिँ केही छैन, एकदमै पवित्र छ, असल छ भन्छ भने चाहिँ त्यो चाहिँ झुट हो। किनभने समस्या नभएको चाहिँ विवाह हुँदैन। विवाह पछाडि चाहिँ समस्या भएकै हुन्छ। समस्याहरू चाहिँ निस्किन्छन् श्रीमान र श्रीमतीको बिचमा, तर समस्या चाहिँ कहाँ छ र समस्याको समाधान चाहिँ समस्या छ भने चाहिँ त्यो चाहिँ एकदमै गाह्रो कुराहरू। समस्या छ अनि त्यो समस्याको समाधानको चाहिँ समस्या निस्क्यो भने त्यसलाई समाधान चाहिँ कसरी गर्ने त भन्ने कुराको चाहिँ समस्या हो यहाँ चाहिँ। र जुनसुकै विवाहमा समस्या भए पनि त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। र समाधानको समस्या चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ समस्या समाधानको समस्या। यहाँ हामी हेर्नेछौँ गर्व र अहङ्कारको समस्या। विवाहमा समस्या छ, जोडी श्रीमान श्रीमती बिचमा समस्या छ, समस्या समाधानको समस्या चाहिँ के छ, गर्वको कारणले, अहङ्कारको कारणले। गर्व भन्ने बित्तिकै चाहिँ हामी के बुझ्छौँ भने घमण्डता, घमण्ड हुनु। यो गर्व गर्ने कुरामा सकारात्मक पनि हुनसक्छ, नकारात्मक पनि हुनसक्छ। अब हामी परमेश्वरमा गर्व गर्छौँ, सकारात्मक भयो, अनि कति कुरा चाहिँ नकारात्मक हुनसक्छ। गर्व मसँग चाहिँ केही छैन भन्ने कुराहरू। र अहङ्कार भनेको चाहिँ एकदमै के हो भनेपछि आफूसँग समस्या छ स्वीकार गर्न नसक्ने हो। त्यो चाहिँ समस्याभित्र एकदमै धेरै छ तर मसँग समस्या छ भनेर चाहिँ स्वीकार गर्न नसक्नु, घमण्डता र स्वीकार गर्न नसक्नुको कारणले चाहिँ समस्या चाहिँ हुन्छ। र समस्याको समाधानको समस्या चाहिँ यी कारणले गर्दा चाहिँ हुन्छ। केही दम्पतिहरूले मानिसमा दुष्टता भएकोले जीवनमा धेरै समस्याहरू वास्तविक छन् भनी पहिचान गर्न सक्छन्। पहिचान गर्दाखेरि चाहिँ समस्या चाहिँ छन् भनेर चाहिँ तिनीहरूले चाहिँ त्यो समस्या चाहिँ यो हो है भनेर छुट्याउन चाहिँ सकेको हुन्छ। त्यो समस्याको चाहिँ के हुन्छ, पहिचान हुन्छ, यो समस्या हो भनेर। तर तिनीहरू आफैसँग भने समस्याहरू कुनै छैन भनेर जोड दिन्छन्। जसले चाहिँ एउटा मानिसहरू चाहिँ पापी छ, श्रीमान श्रीमती बिचमा समस्या हुन्छ, समस्याहरू छन् भनेर भनिरहेको छ भने पनि आफैमा भएको समस्यालाई चाहिँ के गर्दैन, केलाएको हुँदैन। आफैमा चाहिँ समस्या छ भनेर चाहिँ स्वीकार गर्न सक्दैन भने चाहिँ त्यो चाहिँ के हो, घमण्डता हो। मसँग समस्या छ, त्यो समस्यालाई चाहिँ स्वीकार गर्न नसक्नु चाहिँ घमण्डता अथवा गर्व गर्नु हो। गर्व गर्नु भनेकै मसँग छैन है भनेर देखाउनु। यस्तो अवस्थामा चाहिँ गर्व अथवा प्राउड समस्या बनेर खडा हुन्छ। अब हेर्नुहोस् है, जोडी बिचमा समस्याहरू छ, समस्याहरू चाहिँ पहिचान भयो, समस्याहरू चाहिँ देखियो। जब त्यो समस्याहरू देखिएपछि चाहिँ चिन्यो, यो चाहिँ समस्या है भनेर तिनीहरूमा चाहिँ पहिचान गर्नु भनेको चाहिँ चिन्नु हो। यो समस्या छ भन्ने कुरा थाहा भयो, त्यो समस्या थाहा भयो भने आफूसँग भने यस्ता समस्याहरू कुनै पनि छैनन् भनेर चाहिँ त्यसलाई चाहिँ अस्वीकार नगर्नु र घमण्ड गर्नु, गर्व गर्नु, मसँग चाहिँ समस्या छैन भनेर। यस्तो अवस्थामा चाहिँ के हुन्छ, समस्या चाहिँ खडा भएर आउँछ। समाधान हुनुभन्दा पनि समस्या झन खडा भएर आउँछ। के को कारणले? गर्वको कारणले। गर्वको कारणले भनेको घमण्डको कारणले। अनि तपाईसँग समस्या छ भनेर आफैमा भएको समस्यालाई स्वीकार गर्न नसक्नु एक ठुलो समस्या। फेरि समस्या छ, त्यो समस्यालाई चाहिँ स्वीकार गर्न नसक्नु भनेको अहङ्कार। अहङ्कार भनेको चाहिँ एकदमै फुल्नु। फुल्नु भनेको चाहिँ एउटा हुन्छ नि, कसरी फुल्ने भनेपछि पहिला पहिला मानिसहरूले गोरु पाल्थे होइन, त्यो गोरु चाहिँ एकदमै सिङ भएको, अनि त्यहाँदेखि ऊ चाहिँ गोरु चाहिँ एकदमै भुइँ खोस्रेर नाकको पोराहरू फुलाएर भित्रदेखि सास चाहिँ बाहिर निकालेर फुवाँ फुवाँ गर्छ। अहङ्कार, मसँग को भिड्न सक्छ भनेर चाहिँ अर्को हल्ला हान्न अथवा अरूलाई पेल्नको निम्ति चाहिँ उसले चाहिँ के गर्छ, नाकबाट चाहिँ त्यो धुवाँ निकालेको हुन्छ। त्यस्तै अहङ्कार हुनाले चाहिँ के हुन्छ, समस्या चाहिँ समाधानको गर्ने कुरामा चाहिँ समस्या हुन्छ। मानिससँग चाहिँ समस्याहरू छ, जोडीहरूसँग समस्या छ, श्रीमान श्रीमतीसँग समस्या छ, त्यो समस्यासँग छ भनेर चाहिँ आफैसँग भएको समस्यालाई स्वीकार गर्न नसक्नु ठुलो समस्या हो। भने ममा पनि समस्या छ भन्ने, ममा पनि समस्या छ भन्ने, तर समाधानतिर कुनै ठोस कदम नचाल्ने अर्को झन ठुलो समस्या जसलाई महागर्व भनिन्छ। अब हेर्नुहोस् है, समस्या छ त्यो थाहा भयो, समस्या पनि चिनियो, यो समस्या हो भनेर समस्या चिन्यो, पहिचान भयो, अनि समस्या छ भनेर पनि थाहा भयो, अनि स्वीकार पनि मेरो समस्या छ भनेर स्वीकार गर्न नसक्ने ठुलो समस्या छ भने ममा समस्या चाहिँ छ भन्ने पनि छ, तर त्यसलाई चाहिँ ठोस कदम नचाल्ने भनेको चाहिँ त्यसको समाधानको बाटो नखोज्नु भनेको चाहिँ झन् ठुलो महागर्व भनेको चाहिँ गर्व, घमण्डता, महाघमण्डिता, घमण्डता, त्यहाँपछि त्योभन्दा ठुलो टु महागर्व भनेपछि महाघमण्ड चाहिँ त्यसमा देखिन्छ। भनेपछि कति कति ठुलो होला त हेर्नुहोस् त, त्यो मानिसभित्र चाहिँ त्यो प्राउड घमण्डता चाहिँ कति ठुलो हुने रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। भनेपछि आज हाम्रो जोडीहरू बिचमा चाहिँ समस्या समाधानको समस्या भएको कारणले नै कति समस्याहरूमा परिवारमा चाहिँ छुट्नु परेको छ, झगडा भएको छ, कलह भएको छ, हानाहान समेत पनि हुन्छ। यो संसारको मान्छेमा मात्रै होइन, क्रिस्चियन परिवारमा पनि यो समस्या छ। तर कसैले पनि मसँग चाहिँ यो समस्या छ है भनेर चाहिँ देखाउन चाहँदैन र देखाउँदैन, स्वीकार्दैन। स्वीकार्न नसक्नु नै यहाँ चाहिँ के छ, समस्या छ। जसले मसँग गल्ती भयो, गल्तीलाई चिन्यो र त्यसलाई स्वीकार्छ भने त्यो समस्या समाधान हुन्छ। तर यहाँ चाहिँ समस्या भएर समाधान गर्ने कुरामा चाहिँ समस्या, त्यसलाई कसरी समाधान गर्ने पाटोतिर जाने भन्दा पनि समाधानको चाहिँ समस्या बढिरहेको हुन्छ। यो चाहिँ आज हाम्रो क्रिस्चियन परिवारमा नि हामी धेरै पाउँदछौँ र समस्याको कारणले गर्दा श्रीमान श्रीमतीमा बाहिर हेर्दा चाहिँ केही छैन जस्तो देखिन्छ, तर भित्र चाहिँ एकदमै घमण्ड, अनि घमण्ड भएको कारणले गर्दा चाहिँ समस्याको कारणले गर्दा चाहिँ परिवारमा चाहिँ समस्या भएको हुन्छ। त्यसैले आत्मिक रूपमा वृद्धि नहुनुमा पनि श्रीमान र श्रीमतीमा चाहिँ यो समस्याको कारणले हो। समस्या कहिले पनि एक्लै आउँदैन, त्यो जहिले पनि समाधानका साथ आएको हुन्छ। समस्या चाहिँ आउँछ, त्यसमा समाधान पनि हुन्छ। समस्या एक्लो समाधानै नहुने समस्या चाहिँ हुँदैन, समस्यामा चाहिँ समाधान हुन्छ भने हामी समस्यालाई पहिचान गर्न सक्छौँ, के चिन्न सक्छौँ समस्या के हो भनेर। जस्तो एउटा परिवारमा चाहिँ समस्या आयो, मानौ श्रीमान श्रीमतीमा चाहिँ घर परिवारमा चाहिँ समस्या आयो, त्यो समस्या चाहिँ यो हो भन्ने कुरा थाहा भयो, थाहा भएर पनि त्यसलाई चाहिँ के गर्ने, चिनिसकेर पनि त्यसलाई चाहिँ समाधान गर्न चाहिँ कोसिस नगर्नु। त्यससँगै आएको समाधानलाई होइन, त्यो हाम्रो कमजोरी हो। जुन समस्या चाहिँ के हो भने हामी समस्यालाई पहिचान गर्न सक्छौँ, त्यससँगै आएको समाधानलाई चाहिँ होइन। समस्यालाई चाहिँ चिन्छौँ, समाधानलाई चाहिँ चिन्दैनौँ, समाधान गर्ने पाटोमा जाँदैनौँ। यहाँ चाहिँ के को कारणले? घमण्डको कारणले। गर्व भनेको घमण्ड हो, अहङ्कार भनेको अनि त्यो चाहिँ स्वीकार गर्न नसक्नु हो, अनि महागर्व भनेको झन् घमण्ड भन्दा नि अझ ठुलो घमण्ड भएको कारणले श्रीमान र श्रीमतीको बिचमा चाहिँ समस्याहरू आज छ। एकले अर्कालाई स्वीकार गर्न नसक्नु, श्रीमानले पनि मेरो गल्ती हो भनेर स्वीकार गर्न नसक्नु, श्रीमतीले पनि मेरो गल्ती हो भनेर स्वीकार गर्न नसक्नु। तर बाहिर चाहिँ के भइरहेको हुन्छ, समस्या छैन भनेर चाहिँ देखाइरहेको हुन्छ। यो हाम्रो हामी क्रिस्चियनहरूको बिचको पनि कमजोरी हो। विवाहमा चाहिँ श्रीमान र श्रीमतीको बिचमा यो समस्या हुनु भनेको चाहिँ एउटा कमजोरी हो। प्राय विवाह परामर्शमा हामी चाहिँ के गर्छौँ, विवाह समझदारीको एक सदस्यसँग मात्र व्यवहार गर्न बाध्य हुन्छौँ, किनभने अर्को व्यक्ति मद्दतको आवश्यकता स्वीकार नगर्न धेरै जिद्दी हुन्छ। अब हेर्नुहोस् है, समस्या भयो, समाधानको लागि श्रीमान र श्रीमती बिचमा झगडा भयो, समाधान गर्ने विषयमा एक पक्षले चाहिँ मलाई समस्या भयो, समस्या समाधान गर्ने भन्ने कोसिस गरेको हुन्छ भने अर्को पक्षले चाहिँ त्यो कुरालाई स्वीकार गरेको हुँदैन, अस्वीकार गर्नु। अस्वीकार किन गर्ने? जिद्दी, उसको चाहिँ होइन मसँग छैन, कहाँ मसँग समस्या छैन, उसँग होला, उसैले गर्छ नि, म त गर्दिनँ भने सधैँ होइन। तर यस्तो मामिलामा अक्सर पति जिद्दी हुनुहुन्छ। श्रीमानमा चाहिँ धेरै जिद्दीको कुरा चाहिँ श्रीमान तर्फबाट चाहिँ आउँदछ। किन चाहिँ आउँछ भन्ने कुरा हामी यहाँ हेर्नेछौँ। प्रतिस्पर्धात्मक संसारमा आफ्नो अस्तित्वको लागि काम गर्ने पुरुषले हरेक दिन सफलता र असफलताको सामना गर्छन्। श्रीमानहरू बाहिर काम गर्न गएका हुन्छन्। बाहिर काम गर्न जाने कुरामा हरेक कुरामा कुनै समयमा सफलता हासिल गरेर आएको हुन्छ, कुनै बेलामा चाहिँ असफलता हासिल गरेको हुन्छ। असफलता हासिल गरेको बेलामा चाहिँ के हुन्छ, आफूलाई चाहिँ बाहिर असफलता हासिल गरेको कुरा चाहिँ बताउन चाहँदैनन्। त्यहाँबाट चाहिँ के हुन्छ, खतराको सम्झौता हुन चाहिँ उनीहरू खतरा हुन्छ। घरमा आएर असफल हुने खतरासँग चाहिँ उनीहरू सम्झौता गर्न चाहँदैनन्। घरमा पनि खतरा हुन्छ, सम्झौता गर भने आफू चाहिँ के हुने, अलिकति तल हुने हो। बाइबलले भन्छ श्रीमान चाहिँ एकदम शिर हो भनेर श्रीमती चाहिँ शरीर हो। अनि यसमा चाहिँ श्रीमानले चाहिँ के गर्छ, बाहिरको कुरामा चाहिँ धेरै समस्याहरू झेल्नु परेको हुन्छ। काम गर्ने कुरामा, बाहिरको काम गर्ने ठाउँमा चाहिँ समस्याहरू भएर चाहिँ ती समस्यामा कतिचोटि असफल भएर आएको कुरा चाहिँ घरमा पनि आफू असफल हुन चाहिँ चाहँदैन। बाहिर त असफल भयो भयो, तर घरभित्र असफल हुन चाहँदैनन् र जिद्दी गर्छन्। त्यसकारण समस्याको समाधान चाहिँ हुँदैन र समस्यामै रहन्छ। समस्याको समाधान हुन नै समस्या हुन्छ। समस्याको समाधानमा समस्या हुनको कारण चाहिँ यहाँ अर्को के छ भने सहयोगको लागि सल्लाहकार कहाँ जानुलाई उसले आफ्नो गरिमाभन्दा कम ठान्छ। कुनै पनि व्यक्तिलाई सल्लाह लिनको लागि चाहिँ आफ्नो स्तरभन्दा चाहिँ गरिमा, आफू चाहिँ म चाहिँ अलिक केही मान्ने मान्छे हो, म चाहिँ यो कुरा लानु हुँदैन भन्ने चाहिँ कम हुन्छ भनेर ठान्दछन्। ऊ भन्छ मलाई कुनै समस्या छैन, म किन सल्लाहकारकोमा जानु। यहाँ के भन्छ, घमण्डता अनि अहङ्कार देखिन्छ। मसँग केही छैन, जोसँग छ उसँग जान्छ, मसँग समस्यै छैन, म किन जाने, म जानै पर्दैन, म जाँदिनँ भनेर चाहिँ त्यसमा चाहिँ के गरिरहेको हुन्छ, समस्या चाहिँ समाधानतिर चाहिँ पनि नलाग्ने। अनि त्यसले गर्दा चाहिँ के हुन्छ, समस्याको समाधानमा चाहिँ यो क्रिस्चियन जोरीमा चाहिँ समस्या छ, त्यहाँ पीडा पनि भइरहेको हुन्छ, तर समाधान गर्न जाने कुरामा चाहिँ दुई पक्ष बिचमा चाहिँ स्वीकार गरिरहेको हुँदैन। आज तपाईँ हाम्रो बिचमा पनि पक्कै पनि यस्तो कतिचोटि हुन सक्छ, श्रीमान र श्रीमतीको बिचमा सानातिना झगडा नभएको परिवार हुँदैन, डिस्कस हुन्छ, छलफल हुन्छ, हामी पनि कोही बेला हुन्छ, कोही बेला यो भएन त्यो भएन भनिन्छ, तर त्यो चाहिँ एकदम महाघमण्ड, त्यो एकदमै ठुलो झगडा होइन, त्यसले चाहिँ ठुलै समस्या ल्याउने गरी होइन, त्यो कुनै कुरामा चाहिँ कुराहरू नमिल्न सक्छ, तर त्यसको समाधानको उपाय चाहिँ के हो भनेर छुट्याउन सकेन भने चाहिँ त्यो चाहिँ एकदम ठुलो हुन्छ, त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। कसैलेको चाहिँ कसैले चाहिँ स्वीकार्न नसक्ने छ भने पनि अब चुप लाग्नुपर्ने अवस्था हुन्छ र कुनै गल्तीहरूलाई पनि स्वीकार्नुपर्ने हुन्छ। यस्ता साना समस्याबाट चाहिँ बढ्दै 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 परिवारमा चाहिँ एकदमै विस्फोट हुने सम्भावना चाहिँ धेरै हुन्छ। उसको घमण्ड यति ठुलो हुन्छ कि उसले आफैलाई पनि समस्याहरू पत्नी वा अरूबाटै उत्पन्न भएको सोच्ने भ्रममा परेको हुन्छ। जस्तो कि कुनै मानिसले मोबाइल चलाउन नजान्दा कम्पनीलाई दोष दिइरहेको हुन्छ। अब श्रीमानले यहाँ चाहिँ के भनिरहेको कुराहरू छन् चाहिँ, अब त्यो समस्या चाहिँ मबाट आएको छैन, श्रीमतीबाटै आएको अथवा अरूबाट आएको हो, ममा चाहिँ त्यस्तो केही पनि छैन र त्यसले गर्दा म चाहिँ किन जाने, म चाहिँ किन छलफल गर्ने, म चाहिँ किन निहुरने, मेरो चाहिँ गल्ती देखिन्छ नि भनेर चाहिँ के गरिरहेको हुन्छ, त्यो कुरालाई चाहिँ समाधानको उपायपट्टि भन्दा पनि त्यो कुरालाई चाहिँ भित्रै राखेर चाहिँ समस्यालाई चाहिँ के गरिरहेको हुन्छ, समाधान होइन कि समस्यालाई चाहिँ थाती राखिरहेको हुन्छ। के को कारणले? गर्वको कारणले। के को कारणले? अहङ्कारको कारणले। के को कारणले? महागर्वको कारणले। त्यो भइसकेपछि त्यो परिवारमा चाहिँ के हुन्छ, विस्फोट हुन्छ अनि समस्याहरू आउँछ अनि परिवार चाहिँ एकदम तसनस हुने कुराहरू हुन्छ। कतिचोटि हाम्रो क्रिस्चियन फ्यामिलीमा पनि त्यो कुराहरू भइरहेको छ, समस्याहरू आएको छ, समाधान गर्ने कुरामा चाहिँ कहाँ जाने, किन सुनाउने, आफूलाई समाधान गर्न पनि सकेको छैन, दुईजना बिचमा समझदारी पनि हुन सक्दैन, अरू कसैलाई भन्न पनि स्वीकार गरिरहेको हुन्छ, कहाँ भन्ने, मसँग छैन उसँग भएको उसँग गर्ने भन्ने कुराहरू हुन्छ। यहाँ उदाहरण छ, त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हो त्यो चाहिँ स्वाभाविक पनि हो, श्रीमान चाहिँ एउटा शिर हो। कतिचोटि त्यो रेस्पेक्ट गर्ने कुरामा चाहिँ उनीहरू त्यो रेस्पेक्ट चाहिँ भएन भने चाहिँ नस्वीकार्ने कुराहरू हुन्छ। त्यसकारण जति स्वीकार्नुपर्ने कुराहरू छ त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, रेस्पेक्ट गर्नुपर्ने हुन्छ, गल्तीहरूलाई चाहिँ स्वीकार्नुपर्ने कुराहरू हुन्छ। आफूमा भएको समस्या, यहाँ माथि के छ, मोबाइल हामी कतिचोटि पाउँछौँ, मोबाइल किनेर ल्याएको छ 3,000, 20,000, 30,000, 35,000, लाख, 1.5 लाखको मोबाइल किनेर ल्याएको छ। अनि मोबाइलमा ल यो डाउनलोड गर्नु, उदाहरण म एकदमै यो चाहिँ साधारण दिन्छु, जुममा जुम खोल्नको लागि मोबाइलमा जुम खोल्नुहोस् भन्दाखेरि मोबाइलमा भएन। किन भएन भन्दा चाहिँ कतिको मोबाइलमा चाहिँ हुँदैन, त्यो एप्सहरू हुँदैन, अनि त्यहाँ चाहिँ विभिन्न एप्सहरू डाउनलोड गरेको कारणले त्यो चाहिँ फुल भइराखेको हुन्छ, त्यो चाहिँ त्यहाँ चाहिँ डाउनलोड गर्ने ठाउँ नै हुँदैन, अनि कुनैलाई डिलिट गरेर चाहिँ त्यसलाई डाउनलोड गर्न सकिन्छ। ती कुराहरूलाई चाहिँ हामी के गर्दैनौँ, चिन्दैनौँ। त्यो कुरालाई चाहिँ हामी के गर्दैनौँ, त्यसलाई चाहिँ हामी पहिचान गर्न सक्दैनौँ। कति कहाँ जान्छ भनेपछि यो कम्पनीले चाहिँ मोबाइल राम्रो बनाएनछ, यो चाहिँ मेरो यो मोबाइलको समस्या भनेर मोबाइलमा दोष दिन्छौँ। तर आफूले चाहिँ गल्ती चाहिँ के हो, समस्या के हो, मोबाइलभित्रको समस्या के हो, मैले के गर्नुपर्ने, कसो गर्दा हुन्छ भनेर फेरि हामी अर्कालाई गएर पनि मेरो मोबाइलमा यो समस्या भयो यो बनाइदिनु भन्न पनि सक्दैनौँ, किनभने एकदमै 1-1.5 लाखको 50-60 हजारको मोबाइल बोकेको छ, जान्दिनँ भन्दा लाज हुन्छ भनेर हामीमा के हुन्छ, समस्या छ, समाधान चाहिँ हामी गर्न चाहँदैनौँ, अनि हामी सिक्छौँ सिक्दैनौँ, त्यो समस्या आउँछ। त्यसकारण कम्पनीलाई बरु दोष दिन हामी तयार हुन्छौँ। हामी के कारणले भन्दा त्यो समस्याको पहिचान चिनेर कोसिस गरेर चाहिँ समाधान गर्नेपट्टि चाहिँ हामी लाग्दैनौँ। आफूमा भएको समस्यालाई पन्छाउन कसै कसैले आध्यात्मिक शक्तिको असफल आड लिन्छन् र परमेश्वरको प्रशंसा गर्छन्। परमेश्वरको प्रशंसा वा सङ्गति गरेपछि आफ्नो समस्या चाहिँ के भयो, समाधान भयो भनेर चाहिँ समाधान गर्न नसकेको समस्या हटेको पनि भ्रमित हुन्छन्। श्रीमान श्रीमती छ, घरमा झगडा भएको छ, मिलाप भएको छैन, ओछ्यानमा पनि दुईटा ओछ्यान भएको छ, एकजना यतापट्टि अर्कोजना उता फर्केर सुतेछ, एकदम उनीहरू बिचमा चाहिँ समस्या बढिरहेको छ। उनीहरूलाई थाहा छ समस्या छ, एकदम मनमा चिन्ता फिक्री छ, तर समस्याको समाधान भन्दा नि अनि उनीहरू क्रिस्चियन हुन्, चर्चमा आउँछन्, आराधनामा बस्छन्, वचनहरू सुन्छन्, आराधनामा बसेर एकदमै सुन्छन्। अनि त्यस पछाडि के भन्छन्, समस्या त थियो, समस्या चाहिँ थियो, समस्या चाहिँ के भयो, समाधान हटेर गयो, समाधान भयो भन्दा चाहिँ के गर्नु भनेपछि त्यो चाहिँ समस्यालाई समाधान भयो भन्दा चाहिँ उनीहरूले चाहिँ के गर्छन्, त्यो परमेश्वरसँग प्रशंसा गरे पछाडि चाहिँ एकछिन डुबेको हुन्छ, एकछिन त्यो आनन्द हुन्छ, वचनमा एकछिन डुब्दाखेरि हो कि भन्ने हुन्छ। तर यहाँ चाहिँ आध्यात्मिक शक्तिको असफल आड लिन्छन् भनेको चाहिँ परमेश्वरको प्रशंसा गरे पछाडि चाहिँ समस्या हटो भनेर लिन्छन्। तर जुन समस्या श्रीमान र श्रीमतीको बिचमा जुन समस्या छ नि, त्यो समस्या चाहिँ के भएको हुँदैन, हटेको चाहिँ हुँदैन। त्यो नहट्नुको पछाडि भनेको चाहिँ श्रीमान र श्रीमती बिचले चाहिँ के गरे भन्दाखेरि त्यो अरू आफूमा भएको समस्यालाई पन्छाउन चाहिँ त्यो शक्ति परमेश्वरको आराधनामा डुबेर चाहिँ उनीहरूले चाहिँ समस्या हटो भनेर चाहिँ विश्वास गरे, तर त्यो समस्या चाहिँ हटेको हुँदैन। एकछिनमा गए पछाडि त्यो त त्यो एकछिन चाहिँ डुबेको हुन्छ, एकछिनमा जस्ता तस्तै घरमा गएपछि त्यो समस्या चाहिँ बल्झिन सक्छ। त्यसकारण चाहिँ परमेश्वरको प्रशंसा सङ्गति गरेपछि समस्या हटो भनेर भ्रमित हुन्छन्। त्यो चाहिँ भ्रमित मात्रै भएको हुन्छ, समाधान चाहिँ भएको हुँदैन। समस्याको समाधान चाहिँ भएको चाहिँ हुँदैन। कतिपयले आफ्ना समस्याहरूलाई व्यवस्था गर्छन्, त्यसलाई चाहिँ के गर्छन्, आ यो केही होइन भनेर वास्ता गर्दैनन्। व्यवस्था गर्नु भनेको वास्ता गर्दैनन्। अरूले तिनीहरूलाई सबै वास्तविकता भन्दा बाहिर बढाइ चढाइ गर्छन्। समस्या चाहिँ उनीहरूले व्यवस्था गरिरहेको छ, यो समस्या के हो र, यसले चाहिँ केही गर्दैन भनेर समस्यालाई चाहिँ के भन्छ, व्यवस्था गरिरहेको हुन्छ। श्रीमान श्रीमती बिचमा के हुन्छ, झगडा हुन्छ। अनि बाहिर चाहिँ मानिसहरूले चाहिँ बाहिर चाहिँ आइरहेको हुन्छ त्यो कुरा, अनि उनीहरू एक्लै बसेको हुन्छन् अथवा ऊ चाहिँ बाहिर जान्छ, अनि ऊ नहुँदा चाहिँ के हुन्छ र भनेर चाहिँ त्यसमा चाहिँ के गर्ने, बाहिर गएको छ, आ नभए पनि हुन्छ नि, एक्लै बस्न नि सक्छु नि त भनेर घमण्डता। समस्या छ अनि त्यसलाई चाहिँ वास्ता गर्दैनन्। समस्या बाहिरबाट चाहिँ कुराहरू भइरहेछ, ऊ नहुँदा के हुन्छ, म एक्लै बस्न सक्छु नि भन्दै घमण्डता आउँछ। त्यहाँ चाहिँ के हुन्छ, गर्व गर्ने कुराहरू चाहिँ आउँछ। अनि झन् महागर्व हुन्छ। त्यहाँ चाहिँ महागर्व चाहिँ कसरी हुन्छ, एक्लै रहँदा पनि त त्यहाँ समस्या हुन्छ। त्यस्तालाई पनि के भन्छ, त्यस्तालाई चाहिँ के भनिन्छ, ओभर स्टेटमेन्ट अथवा अतिशयोक्ति, जुन चाहिँ हिस्टोरिया भन्ने हामी यहाँ चाहिँ के पाउँछौँ भने हिस्टोरिया भनेको चाहिँ दिमागमा चाहिँ धेरै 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 कुराहरू चाहिँ खेलाइरहने खेलाइरहने, यस्तो त्यस्तो भनेर कुरा खेलाउने। हिस्टोरिया चाहिँ एकदमै धेरै कुराहरू चाहिँ आइरहेको छ, त्यही कुरामा चाहिँ डुबिरहने, यो यस्तो त्यो भएन भने यसो गर्छु उसो गर्छु के हुन्छ र म सकिहाल्छु नि भनेर त्यो घमण्डाको कारणले चाहिँ। अनि त्यति हुँदा हुँदै दिमागमा चाहिँ के हुन्छ, त्यो चाहिँ एकदम बोझ हुन्छ, अनि त्यो नसाहरूमा चाहिँ समस्या आउँछ, अनि त्यो चाहिँ फुट्न सक्ने सम्भावना हुन्छ। अनि भावनामा बग्नु भनेको चाहिँ त्यो एकदमै डुबे, हिस्टोरिया भएर चाहिँ अथवा भावना, हिस्टोरिया हुनु भनेको भावनामा डुबिरहने, एकदमै त्यही मात्रै डुब्ने, जुन समस्या छ त्यसलाई समाधान गर्नको लागि चाहिँ डुबिरहने, तर समाधान चाहिँ नगर्ने, समस्याहरूको सामना गर्ने प्रभावकारी तरिका चाहिँ होइन त्यो चाहिँ। र ओभर स्टेटमेन्ट वा अतिशयोक्ति भनेको चाहिँ वास्तवमा समस्याको समाधान गर्न चाहिँ अस्वीकार गर्ने अर्को सूक्ष्म विधि हो। झन् त्योभन्दा नि एकदम भित्र सूक्ष्म विधि भनेपछि झन् गहिरो, अघि हामीले भनेको भन्दा महागर्भभन्दा पनि अझ गहिरो हो त्यो चाहिँ। त्यो चाहिँ झन् एकदम खतरा विधि हो, समस्या हो त्यो चाहिँ एकदम। त्यसमा चाहिँ के हुन्छ भनेपछि समस्याको समाधानको गर्नको लागि गर्व भयो, अहङ्कार भयो, अनि त्यसले गर्दाखेरि चाहिँ महागर्व भयो। त्योभन्दा पनि सूक्ष्म विधि चाहिँ समस्याको समाधानको चाहिँ समस्या हो। यो अवस्थामा चाहिँ कतिचोटि यो समस्याले गर्दा चाहिँ श्रीमान श्रीमती बिचमा चाहिँ डिभोर्स हुन्छ। श्रीमान श्रीमती चाहिँ के गर्छन्, क्रिस्चियनमा डिभोर्स नभए पनि छुट्टा छुट्टै बस्छन्, एकअर्कामा बोलचाल हुँदैन, बाहिर देख्दा बोलचाल भइरहेको हुन्छ, राम्रो भएको हुन्छ, तर श्रीमान एकातिर जाने, श्रीमती अर्कोतिर जाने, आ वास्ता नगर्ने, फिक्री नगर्ने, आ भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने यी कुराहरू चाहिँ हामीले पाएका हुन्छौँ। यी कुरा चाहिँ छन्, तर त्यो समस्यालाई कसरी समाधान गर्ने पाटोतिर नजाँदाको कारणले समस्याको समाधानको गर्ने समस्यामा चाहिँ नभएको कारणले जुन समस्या छ समाधानको समस्या छ, समाधान गर्नपट्टि चाहिँ नलाग्नु। समस्या चाहिँ एकदम जटिल भएर गइरहेको छ, समाधानको पाटोमा नलाग्नु नै सबभन्दा ठुलो समस्या हो। आज तपाईँ हाम्रो परिवारमा पनि र तपाईँ हामी बिचमा नि यो छ भने, हामीसँग समस्या छ भने समाधानतिर लागेनौँ भने चाहिँ त्यो चाहिँ समस्या भएर चाहिँ जान्छ। समस्याको समाधानको चाहिँ समस्या यहाँ चाहिँ आज हामीले चाहिँ श्रीमान श्रीमती बिचमा चाहिँ समस्याको समाधानको समस्या चाहिँ हामी हेरिरहेका छौँ। र यसले गर्दा चाहिँ समस्यामा चाहिँ एकदमै समस्याको कारणले श्रीमान श्रीमती बिचमा चाहिँ विस्फोट हुने अवस्थामा चाहिँ कसरी चाहिँ समस्याको चाहिँ समाधान गर्ने त? र गर्व अहङ्कार भएको कारणले गर्दाखेरि चाहिँ समस्या चाहिँ एकदमै जटिल भएको हुन्छ। तर गर्व र अहङ्कारको समस्याको सटिक पहिचान, गर्व र अहङ्कारको चाहिँ अर्कोमा हामी हेर्नेछौँ। समस्याको सटिक पहिचान भनेको चाहिँ जहाँ ठाउँमा गर्व छ, अहङ्कार छ, महागर्व छ, सूक्ष्म सूक्ष्म विधि छ, यो चाहिँ यिनीहरूलाई चाहिँ सटिक पहिचान गर्नको लागि चाहिँ यदि समस्याहरू समाधान गर्ने हो भने एकदमै सटिक रूपमा चाहिँ हामीले चाहिँ जानको लागि चाहिँ सटिक भनेको चाहिँ सही रूपमा गल्तीहरूलाई पत्ता लगाएर सटिक रूपमा सही रूपमा जाने हो भने चाहिँ समस्या चाहिँ समाधान हुन्छ। त्यो चाहिँ चिन्न सकिन्छ, सही रूपमा चाहिँ चिन्न सकिन्छ र त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ। समस्याको सटिक पहिचान गर्नु भनेको चाहिँ समस्यालाई चाहिँ एकदमै सही रूपमा चिन्नु हो। यो समस्या के हो भनेर चिन्नु, छुट्याउनु, म भित्र भएको समस्या चाहिँ के हो अथवा श्रीमानभित्र भएको समस्या चाहिँ के हो, आफूले त्यो समस्या चाहिँ चिन्नु हो। यदि समस्याहरू समाधान गर्ने हो भने तिनीहरूलाई पहिले सही रूपमा पहिचान गर्नुपर्छ, चिन्नुपर्छ। समस्या चाहिँ समाधान गर्ने हो भने समस्यालाई पहिलो कुरा चिन्नुपर्छ, के कारणले उठ्यो, श्रीमान र श्रीमतीको बिचमा छोराछोरीको कारणले उठ्यो अथवा श्रीमानलाई राम्रोसँग टेक केयर नगरेको कारणले उठ्यो, अथवा श्रीमतीलाई चाहिँ कहिले पनि चाहिँ सँगै नहिँडाउने अनि त्यहाँदेखि श्रीमतीले चाहिँ विभिन्न शङ्का उपशङ्का गरेको कारणले उठ्यो, के कारणले समस्या उठ्यो, त्यो समस्या चाहिँ पहिला चिन्नु पर्यो। त्यो समस्या चिनिसकेपछि चाहिँ तिनीहरूले त्यसका लागि चाहिँ परिस्थितिको शान्त भनेको त्यहाँ चाहिँ त्यो अवस्थालाई चाहिँ के गर्नुपर्छ, शान्त बनाउनुपर्छ। एकदमै त्यहाँ मानिसहरूको भिडभाडमा, धेरै मान्छेको बिचमा, हो हल्लामा अनि अरूलाई सुनाउने यस्तो किसिमको वातावरण भने कि एकदमै शान्त परिस्थिति खोज्नुपर्छ, एकदमै शान्त त्यो वातावरण बनाउनुपर्छ। शान्त भयो भने मात्रै समस्या समाधान हुन्छ। यदि शान्त हुन सकेन भने एकअर्कामा के हुन्छ, फाइट हुन्छ, एकअर्कामा हानाहान हुन्छ, झगडा हुन्छ, समस्या झन् विकराल भएर जान्छ। त्यसकारण परिस्थितिको शान्त हुनु छ। इमान्दार र मूल्याङ्कनको आवश्यकता पर्छ। एकदमै इमान्दारी, सत्य कुरा के हो त्यो सत्य कुरातिर जानुपर्छ, सही मूल्याङ्कन गर्नुपर्छ। आफूसँग भएका गल्ती कमजोरीहरूको सही मूल्याङ्कन गर्नको चाहिँ आवश्यकता पर्छ। यदि तपाईँ यो विश्लेषण गर्न असक्षम हुनुहुन्छ भने र श्रीमान श्रीमती बिचमा यो समस्या छ, त्यसलाई समाधान गर्ने कुरामा यी कुरामा चाहिँ असक्षम छ भने तपाईँ हामीले चाहिँ एक सल्लाहकारसँग चाहिँ के गर्नुहुन्छ, सम्पर्क गर्नुपर्छ। जब हामी आफूले सक्दैनौँ भने कसैले आफूभन्दा माथिको आफूले रेस्पेक्ट गर्ने व्यक्तिलाई चाहिँ सल्लाहकारको रूपमा चाहिँ सम्पर्क गर्नुपर्छ, सल्लाह र सुझाव लिनुपर्छ। मसँग यो समस्या भएको छ, परिवारमा यो समस्या छ, कसरी समाधान गर्ने भनेर सल्लाह लिनुपर्छ। जो सल्लाह दिने व्यक्ति चाहिँ एकदमै असल, परिपक्व र एकदम रेस्पेक्ट मान्ने खालको मान्छे हुनुपर्छ अथवा विश्वासयोग्य मान्छे हुनुपर्छ। कुरा सुन्यो, सुनेर चाहिँ अर्कोपट्टि लाने अनि त्यसलाई हल्ला फिजाउने खालको मान्छेसँग चाहिँ समस्याको समाधान सल्लाह लिन चाहिँ हुँदैन। सल्लाह लिएको मान्छेले नै झन् नराम्रो हल्ला लान चाहिँ सक्दछ, जसले तपाईँलाई सहयोग गर्न सक्छ। यदि ऊ सही छ, असल छ, पास्टर, अगुवा, लिडर कोसँग चाहिँ एकदम विश्वासयोग्य छ आफूलाई, उहाँसँग चाहिँ सल्लाह लिन सकिन्छ। एकपटक समस्या पहिचान भएपछि, एकपटक समस्या आयो, त्यो चाहिँ चिन्यो, त्यो चिनिसकेपछि यसलाई चाहिँ समाधान गर्नुपर्छ। समस्या चाहिँ श्रीमान श्रीमतीको बिचमा भयो, के कारणले भयो? श्रीमानले चाहिँ श्रीमतीलाई चाहिँ एकदम नभएको आरोप लगायो, अथवा मानव साधारण दिन्छु, घरमा मैले यहाँ पैसा राखिरहेको थिएँ, तिमीले पैसा लगेर चाहिँ के किन्यौ भने, मैले एकदमै साधारण उदाहरण दिएको, थुप्रै छन्, मैले यो समय कारणले धेरै उदाहरण लिने। अनि लग्यो भने श्रीमतीले चाहिँ मैले कहाँ लगेर भन्यो, भना भनमा भना भनमा झगडा भयो, पैसा चाहिँ त्यहाँ कि कहाँ के दिएर कता छोडेर हराएको थियो अथवा कसलाई दिएर बिर्सिएको थियो, समस्या भयो। अब त्यो समाधान गरेन भने त्यसले चाहिँ मलाई चोर लाग्छ भनेर एउटा श्रीमानले पनि जहिले पनि चोरेको छैन भने त त्यो भित्र मनमा चाहिँ एकदम असन्तोष के हुन्छ, अशान्ति हुन्छ, अनि मलाई चोर लाउने भन्ने कुराहरू आउँछ, अनि चोरेको हो र त लाउने भन्दा पनि त त्यो चाहिँ एकदम ठुलो रूप लिएर त्यसमा चाहिँ घरमा चाहिँ झगडा हुन सक्छ। तर त्यो समस्या चाहिँ हरायो भनेपछि खोजी गर्नुपर्छ। एक दिन हाम्रोमा नि भएको थियो, मैले ठ्याक्कै यो भन्दा भन्दै सम्झेँ। अनि गुरुबाले चाहिँ पैसा चाहिँ गाडीमा राख्नुभएछ, अनि पैसा तिरेर आउनुभएछ। पैसा तिरिसकेपछि पैसा चाहिँ त्यहाँ घटेछ, अब अर्को ठाउँ दिएको पैसा चाहिँ बिर्सिनु भएछ। अनि भन्नुभयो पैसा त छैन त यहाँ त 3000 रुपियाँ त कम्ती भयो त भन्नुभयो मलाई। अनि मैले भने खै मलाई त थाहा भएन त, ती छ होला नि त, हो र मसँग त पुग्दैन त भने। अब मैले लगेको लगेको भने त झगडा हुन्थ्यो होला। अनि पछि फेरि बसेर चाहिँ यहाँ यति अनि त्यहाँ त्यति दिएको, मैले लगेको यति हजार भनेर हिसाब निकाल्दै निकाल्दै गएपछि चाहिँ समस्याको समाधान भयो, पैसा चाहिँ त्यो पैसा चाहिँ बुझाएको रहेछ। यसरी नै समस्या चाहिँ केबाट उठो अनि त्यो पैसा त्यो चाहिँ कहाँ गयो भन्दा चाहिँ त्यही हिसाब किताबमा गएको रहेछ। समस्या समाधान भयो नि, तर खोजेन भने चाहिँ त्यो चाहिँ चिनेन भने चाहिँ त्यसले चाहिँ ठुलो रूप लिन्छ अनि सही रूपमा समाधान गर्न गाह्रो हुन सक्छ। जब हामीले चाहिँ त्यो समस्याहरू चाहिँ समाधान गर्न चाहिँ गाह्रो छैन भनेर चाहिँ छोड्यौँ भने चाहिँ, त्यो सामान्य हो भनेर छोड्यौँ भने चाहिँ त्यो चाहिँ पछि गएर चाहिँ झन् समाधान गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। यहाँ क्यालिफोर्नियामा एक व्याख्यामा डाक्टर एडमन्ड्सले अब्राम र लोतको बाइबलीय कथालाई विचार गरे। यी दुई पुरुष ठुलो मात्रामा पशुपालन व्यवसायमा संलग्न रहेको देखिन्छ। लोत र अब्राम चाहिँ पशुपालन गर्थे, एकदमै धेरै पशुपालन, हजारौँ लाखौँ पशुपालन, हजारौँ पशुपालन गरेर चाहिँ बसेका थिए। तर धर्मशास्त्रले कथालाई संक्षिप्त रूपमा बताउँछ, अनि भूमिले तिनीहरूलाई बोक्न सकेन भनेको चाहिँ उनीहरूको चाहिँ पशुपालन चाहिँ एकदमै धेरै भयो, ठाउँ चाहिँ सानो भयो कि तिनीहरू सँगै बस्न सकुन्। उत्पत्ति 13:6 भन्छ, अब्रामका कामदारहरू र लोतका कामदारहरू बीच झगडा भयो। भूमि सानो भयो, पशुपालन धेरै भयो, चरनको लागि घाँस पुगेन, अनि काम गर्ने मानिसहरू बिचमा चाहिँ झगडा भयो, किनकि त्यो ठाउँ दुवैका लागि चाहिँ पर्याप्त थिएन। अब्रामको र लोतको लागि पर्याप्त भएन। अब्राम काका थिए, लोत भतिज थियो। अनि अब्राम लोतसँगको आफ्नो सम्बन्धलाई बचाउन चाहिँ चाहन्थे। अब्राम चाहिँ लोतलाई प्रेम गर्थे, सँगै राख्न चाहन्थे अनि आत्मिक रूपमा बढाउन चाहन्थे। त्यसैले उनले समाधानको प्रस्ताव गरे। उनीहरू बिचमा काम गर्ने बिचमा झगडा भएपछि त भोलि त्यसले त ठुलो रूप लिन्छ भनेर चाहिँ अब्रामले चाहिँ के गरे, लोतलाई चाहिँ त्यस कामदारहरू बिच झगडा र लोतसँगको आफ्नो सम्बन्धलाई बचाउन चाहन्थे र त्यसैले उनले समाधानको प्रस्ताव गरे। तिनले आफ्ना मानिसहरू र गाईबस्तुहरू छुट्याउन सुझाव दिए। अब्रामले लोतलाई आफूसँग भएका तिम्रा गाईबस्तुहरू छुट्याऊ भने र उनले लोतलाई पूर्व वा पश्चिमको आफ्नो रोजाइदिए। अब्राम चाहिँ काका थिए, लोत भतिजो थियो। अब्रामले रोजेनन् भतिजलाई चाहिँ तिमी रोज होला, तिमी पूर्व बस्छौ कि अथवा पश्चिम बस्छौ भनेर चाहिँ छान्नको लागि दिए। लोतले चाहिँ पश्चिमतिर हेरे, पश्चिमतिर हेरेपछि सोचे कि त्यहाँ चाहिँ त्यतापट्टि चाहिँ वस्तुको लागि चरनको अभाव छ, जसले भविष्यमा ठुलो समस्या, अहिलेको यति धेरै मेरो वस्तु छन्, त्यहाँ चाहिँ अलिक समस्या छ, त्यसले चाहिँ मलाई भविष्यमा झन् समस्या ल्याउँछ भन्ने कुरा उनले चाहिँ महसुस गरे। र जसले त भविष्यमा ठुलो समस्या आउँछ, अहिले तिनले पूर्वतिर हेरेर सहरको छेउमा एकदमै ब्युटिफुल सहर छ, यर्दनको राम्रो पानीले भरिएको मैदान देखे। त्यहाँ उनले आफ्नो बथानलाई सजिलैसँग पालन पोषण गर्न कुनै समस्या हुने छैन भन्ने सोचे। अनि लोतले चाहिँ पश्चिमपट्टि भन्दा पूर्वपट्टिको भाग रोजे। त्यहाँ चाहिँ के थियो, पानी पनि थियो, यर्दन नदीको पानी थियो, पानीले भरिएका एकदमै जमिन, हरियो घाँसपात भएको ठाउँ थियो, अनि सहर पनि नजिकै थियो। उनले चाहिँ के कुरालाई हेरे, सहर पनि नजिकै छ, वस्तुभाउको लागि पानी पनि छ, घाँस पनि छ, समथर भूमि पनि छ भनेर चाहिँ उनले चाहिँ त्यहाँ हेरेर चाहिँ के भने, त्यहाँ उनले आफ्नो बथानलाई सजिलैसँग पालन पोषण गर्न कुनै समस्या छैन भन्ने सोचेर लोतको लागि छनौट सजिलो थियो। उसले चाहिँ सजिलैसँग छाने। ऊ पूर्वको बनी बनाऊ सुविधा भएको सहरमा गएर अब्रामलाई पश्चिममा चरणको लागि असुविधा भएको ठाउँमा अस्तित्व बनाउन छोड्यो। किनभने यहाँ चाहिँ के पाउँछौँ भने हामी के यो बुद्धिमानी छनौट थियो, यहाँ प्रश्न खडा हुन्छ। उसले चाहिँ केलाई मात्रै हेर्छन्, आफ्नो वस्तु भाउ र त्यो ठाउँ चाहिँ हरियाली छ, घाँसपात छ, त्यो कुरालाई मात्रै हेरेको छ।
र आफ्नोलाई चाहिँ यहाँबाट फाइदा हुन्छ, धेरै घाँसपात छ, वस्तु जति पाल्न सक्छु, उता घाँसपात छैन, वस्तु गाई बस्तुहरू पाल्न सक्दिनँ भन्ने कुरालाई सोच्यो। लोतले त्यहाँ केही चिजहरू विचार गर्न बिर्सियो, उसले अरूतिर चाहिँ सोचेन। जस्तै मेरो परिवार चाहिँ कहाँको चर्च जान्छ। अब्राहम चाहिँ के गर्थे, परमेश्वरमा चाहिँ एकदमै भक्ति थिए, भक्ति व्यक्ति थिए, परमेश्वरमा चाहिँ लागिरहन्थे। त्यहाँ चाहिँ उनीहरूले चाहिँ सेवा सङ्गति दिन्थे, चर्च थियो, अनि उनीहरूले चाहिँ प्रार्थनाहरू गरिरहन्थे, वचनहरू सिकाइरहन्थे। त्यो कुरालाई चाहिँ लोतले हेरेन, मेरा बच्चाहरूको लागि कस्तो वातावरण हुनेछ अनि त्यो सहरमा के हुनेछ र त्यो राम्रो छ कि छैन भन्ने कुरामा चाहिँ दिमाग नलागेको कारणले यता अहम कुराहरूको विचार नगरी लोतले आफ्नो परिवार सदोममा सार्यो। सदोममा गाईबस्तु पाल्नको लागि ठुलो ठाउँ थियो। पछि जब उनका छोरा छोरीहरूलाई चाहिँ व्यभिचारको कारण बेइज्जत गरियो। हामीले वचनबाट हामी प्रश्न छौँ कि जब लोतले चाहिँ आफू त्यहाँ गइसकेपछि भविष्यको लागि चाहिँ के हुन्छ, मेरो परिवारले चाहिँ कहाँ सङ्गति पाउँछ र परमेश्वरमा चाहिँ को नजिकतामा हुने प्रार्थना गर्ने ठाउँ चाहिँ कहाँ छ भन्ने कुनै कुरा नसोधेको कारणले चाहिँ त्यो सहरमा चाहिँ व्यभिचारको कारणले चाहिँ छोरीहरू चाहिँ बेइज्जत भयो। अनि त्यो सहर नै के भयो, व्यभिचारको कारणले चाहिँ ध्वस्त भयो, उनै व्यभिचारमा परेको कुरा आयो। अनि आफ्नो पत्नीले पनि, श्रीमतीले पनि ल उनीहरूलाई चाहिँ लोत र उसको श्रीमतीलाई बचाउन खोज्दा पनि परमेश्वरले बचाउन खोज्नु भएको, अनि यता फर्केर नहेर्नु भनेको उसको श्रीमतीले पछाडि फर्केर हेर्दा अनि ऊ चाहिँ नुनको खामो भएर चाहिँ परिणत भयो। भनेपछि यहाँ आएर हामी के पाउँछौँ भने समस्या चाहिँ गाईबस्तुको कुरा मात्रै सोचेको कारणले, समस्या चाहिँ चिन्न नसक्नाको कारणले समस्याको समाधानको समस्या चाहिँ हामी यहाँबाट पनि पाउँदछौँ। र ख्रीष्टले आफ्नो चेलाहरूलाई भोलिको बारेमा चिन्ता नगर्नु भन्नुहुन्छ, तर उहाँले भोलिको बारेमा नसोच्नु भन्नु भएन, किनभने परमेश्वरले जे पनि दिनुहुन्छ, परमेश्वरले सबै कुरा दिनुहुन्छ। चिन्ता फिक्री किन गर्छ, आकाशमा उड्ने चराहरूलाई कहाँ के खाउँ के लाउँ भन्ने कुनै चिन्ता फिक्री छैन भनेर हामी बारम्बार परमेश्वरको वचनबाट भन्छौँ। तर हामीले सोच्नुपर्छ कि भोलिको बारेमा पनि हामीले सोच्नुपर्छ। हामी सेवा काहीँ गर्दैछौँ, भोलिको दिनहरू कस्तो आउँछ होला। हामी आज जुम सङ्गतिमा यसरी सेवाहरू गरिरहेका छौँ, अनि हामी श्रीमान श्रीमतीहरू छौँ, हाम्रो परिवार कस्तो होला, बालबच्चाको लागिमा पनि सोच्नुपर्ने हुन्छ, परिवारले बालबच्चालाई कसरी आत्मिक बनाउने, अनि भोलिको दिनमा चाहिँ हामीमा समस्या आयो भने त्यो समस्याको समाधान के गर्ने भन्ने कुरामा चाहिँ आजैदेखि हामी चाहिँ के हुनुपर्छ, सोच्नुपर्छ र हामी परमेश्वरको वचनमा परिपक्व हुनुपर्छ। श्रीमान श्रीमती सँगै बसेर परमेश्वरको वचन सुन्यौँ भने, परमेश्वरमा बढ्यौँ भने चाहिँ हामी आशिषित हुन्छौँ। अनि एक अर्काको गल्तीहरू हामी चाहिँ के भन्छ पहिचान गर्न सक्छौँ, चिन्न सक्छौँ, अनि हामी चाहिँ त्यहाँबाट चाहिँ समाधान गर्न सक्छौँ र श्रीमान श्रीमतीमा चाहिँ मिलाप आउँछ। समस्या समाधानले वर्तमान समाधानहरूको भावी प्रभावहरूको चाहिँ भावी समाधानिक पूर्वक विचारको माग गर्दछ। र यसको अर्थ चाहिँ बौद्धिक समस्या, बौद्धिक रूपले चाहिँ, बौद्धिक रूपमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, खोज्नु पर्दछ। अब चिन्ता फिक्री नगर्ने भनेपछि चाहिँ समस्याहरू चाहिँ बढ्न सक्छ र वर्तमान समाधानहरूको चाहिँ भावी प्रभावहरूको चाहिँ समाधानीपूर्वक विचारको माग गर्दछ। त्यसकारण प्रियजनहरू, मलाई बारम्बार अलमलमा परेका र दुखित क्रिस्चियन आमा बाबुहरूलाई सेवा गर्न आह्वान गरिएको छ, किनभने तिनीहरूका छोराछोरीहरू टाढा कलेजमा भएकोले तिनीहरूको विश्वास त्यागेका छन्। तिनीहरूले आफ्नो छोराछोरीहरूमा यस्तो परिवर्तन हुन केले उत्प्रेरित गर्यो भनेर समस्या पत्ता लगाउन सकेका हुँदैनन्। हो, हामीले सेवा गर्दै गर्दै जाँदाखेरि हामी यी कुराहरू पाउँदछौँ कि कति आमा बाबुहरूले, एकजना बुवाले भन्नुहुन्थ्यो, मैले मेरो छोरालाई आफ्नो गाउँ छोडेर सहरमा एकदम सानो सानो व्यापारबाट सुरु गरेर चाहिँ एकदमै ठुलो व्यापार बनाएँ, अनि मेरो छोराछोरीलाई चाहिँ पढाएँ, अनि विदेशमा गएँ, अनि मेरो छोरा बुहारीहरू विदेशमा छन्, विदेशमा बसेर चाहिँ उनीहरू के गर्छन्, कमाए। अनि मलाई चाहिँ कहिले पनि, आज म चाहिँ वृद्ध भएँ, म चाहिँ 60-70 कति वर्षको भएँ, तर मलाई एक दिन पनि मेरो छोराले मेरो बुहारीले विदेश जाउँ भनेर भनेको छैन भनेर त्यो बुवाले आँखाबाट आँसु झार्नुभयो। भनेपछि छोराछोरीलाई पढाए हुर्काए, अनि उनीहरू चाहिँ किन टाढा भए हेर्नुहोस् है, छोराछोरीलाई सबै थोक आमा बाउले गर्दै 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 गइसकेपछि चाहिँ घमण्डता त्यहाँ चाहिँ के भयो, आफै गरे जस्तो भनेर मैबाट भयो भनेर घमण्डता एउटा भयो। अर्को छोरा बुहारीमा अहङ्कार, आ त्यो बुढाबुढीलाई किन ल्याउनु, के गर्छन् र भन्ने भयो।
अहङ्कारको कारणले। अर्को महाघमण्ड, हामी त विदेशमा छौँ, अब किन चाहिन्छ र, हामी दुईजना भए भइहाल्छ नि, अरू कोही चाहिँदैन भनेर चाहिँ आमा बाउलाई चाहिँ के गर्ने, वास्ता नगर्ने, विश्वास, अब उनीहरूबाट चाहिँ टाढा हुने, कहिले फोन नगर्ने। कतिचोटि आमा बाउको गुनासोहरू हामी सुन्छौँ, विदेश पुगेर आएका आमा बाउले नि भन्छन् हामीलाई चाहिँ काम मात्रै लगाएको छ भनेर। यो चाहिँ किन, के कारणले भयो, समस्या पत्ता लगाउन चाहिँ सकेको हुँदैन। तपाईँ हामीले नि कतिचोटि यस्ता खालका समस्या किन त्यो भयो त भन्दाखेरि चाहिँ समस्याको चाहिँ समाधानको समस्या हो। त्यो समस्याको समाधानको समस्या चाहिँ के हो भन्दा नि गर्व, अहङ्कार, महागर्व। यो चाहिँ कसमा छ? हामी श्रीमान श्रीमतीमा, छोराछोरीहरूमा। यो भएको कारणले गर्दाखेरि चाहिँ आज परिवारमा चाहिँ समस्या भएको छ। परिवार श्रीमान श्रीमतीको समस्याले गर्दा छोराछोरीमा नि त्यो समस्या चाहिँ बढेर आउँछ। त्यसकारण प्रियजनहरू, परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ, उहाँले चाहिँ हामीलाई प्रेममा राख्नुभएको छ, उहाँले चाहिँ हामीलाई नजिकतामा राख्न चाहनुहुन्छ, छुटाउन फुटाउन होइन, मिलापमा ल्याउन चाहनुहुन्छ। अनि वैवाहिक समस्या समाधान गर्न चाहिँ तपाईँले समय, स्थान बुद्धिमानीपूर्वक छनौट गरी त्यसको बारेमा एक अर्कासँग कुरा गर्नुपर्छ। तपाईँ र हाम्रो समस्या चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यो समस्या चाहिँ समाधान गर्नको लागि चाहिँ समाधान गर्न चाहिँ तपाईँकोले समय छुट्याउनुपर्छ। यदि समय छुट्याएनौँ भने त्यो चाहिँ समयको अन्तरालमा चाहिँ त्यसले चाहिँ ठुलो रूप लिन सक्छ। समस्या सुरु हुने बित्तिकै समाधानको उपाय चाहिँ खोज्नुपर्ने हुन्छ। स्थान कहाँ गर्ने? सबै परिवारको बिचमा गर्ने अथवा मण्डलीको विश्वासीहरूको बिचमा गर्ने अथवा अरू मान्छेहरूलाई भेला भएर गर्ने। त्यस्तो भयो भने के हुन्छ, एकअर्कामा भनाभन हुन्छ, एकअर्कामा कुरा दोषारोपण हुन सक्छ। अनि बुद्धिमानी पूर्वक छनौट गर्नुपर्छ। दुईजनाको बिचमा समस्या समाधान गर्नको लागि चाहिँ त्यहाँ चाहिँ अरूले उकास्न नि सक्छ, अरूले उचाल्न नि सक्छ, अनि तर्क वितर्कहरू आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ समय र स्थान चाहिँ सही बुद्धिमानीपूर्वक छनौट गरेर चाहिँ त्यसको बारेमा चाहिँ एकअर्कामा कुरा गर्नुहुन्छ, कहाँ गर्ने, कसरी गर्ने। र श्रीमानले भन्छ, श्रीमानलाई इच्छा लागेको श्रीमानको पक्षको मान्छे राखेर चाहिँ समाधान गर्न गयो भने श्रीमतीलाई चाहिँ त्यहाँ चाहिँ बेइज्जती, अब उनीहरूले चाहिँ पक्ष लिएर कुरा गर्लान् भने समस्या समाधान नहुन सक्छ। दुवै पक्षमा चाहिँ होसियारीपूर्वक समस्या समाधान गर्नको लागि चाहिँ के गर्नुपर्छ, समस्या समाधानको लागि चाहिँ ठाउँ र समय चाहिँ छान्नुपर्ने हुन्छ। जब समस्याको सटिक पहिचान गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्नु छ, त्यो ठाउँ चाहिँ कुन ठाउँ चाहिँ महत्त्वपूर्ण छ, सजिलो छ, केही समस्या हुँदैन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। तर जब आरोप र प्रत्यारोपको लामो भाषणले दिमाग र हृदय भरिसकेको हुन्छ, एकअर्कामा चाहिँ त्यो समय र ठाउँ चाहिँ सही प्रकारले छानेको छैन भने एउटाले एक थोक भन्छ, अर्कोले अर्को थोक भन्छ, त्यो दिमाग चाहिँ बोझ भइसकेको हुन्छ। अब म केही गर्दिनँ, अब म छोड्दै भनेर चाहिँ त्याग्ने अवस्था, म मर्न जान्छु भन्ने अवस्था समेत पुगिसकेको हुन्छ। म त नभए पनि हुन्छ, म त नहुँदा नि म एक्लै रहन सक्छु भन्ने अवस्था बन्न चाहिँ, अथवा म चाहिँ अब केही बोल्दिनँ, भयो पुग्यो भनेर चाहिँ त्यो कुरा सुन्नै नचाहने अवस्था पनि बनिसकेको हुन्छ। जब आरोप प्रत्यारोपको लामो भाषणले दिमाग र हृदय भरिसकेको हुन्छ, साझेदारहरू एक अर्कासँग कुरा गर्दैनन्। त्यो दुईजना बिचमा के हुन्छ, त्यो सबै पहिले एकदमै त्यो कुराले दुई पक्षको कुराले दुवै पक्ष चाहिँ के छ भरिसकेको छ भने कुरा गर्न चाहिँ चाहँदैनन्। यस्तो अवस्थामा बोल्नुभन्दा धेरै सुन्नु ध्यान दिनुपर्छ। त्यो समस्यालाई समाधान गर्न चाहिँ उनीहरू चाहिँ बोलिसकेर भनाभन गरेर चाहिँ एकदमै विवादमा चाहिँ भएर चाहिँ आइसकेका छन् भने धेरै कुरा बोलेर भन्नुभन्दा के छ सुन्ने काम गर्नु छ, के हो भनेर चाहिँ सुन्ने कोसिस गर्नुपर्दछ। यदि तपाईँ अझै पनि समाधानमा सहमत हुन सक्नुहुन्न भने कुनै निज स्वार्थ बिना मध्यस्थता गर्न तेस्रो पक्षलाई सल्लाहकारको रूपमा संलग्न गराउनुपर्छ। काउन्सिलिङ गर्नुपर्ने हुनु परामर्शको आवश्यकता पर्दछ, किनभने दुई पक्ष बिचमा कुनै अवस्थामा मिल्ने अवस्था देखिएन, दुवै साझेदारी हुन सक्दैनन्, एकअर्कामा समझदारीमा आउन सक्दैनन् भने तेस्रो पक्षलाई चाहिँ त्यहाँ चाहिँ के गर्नुपर्छ, संलग्न गराएर चाहिँ समस्या समाधान गर्नुपर्छ। तेस्रो पक्षले चाहिँ के गर्छ यहाँ परामर्श, यसलाई चाहिँ के भन्छ, प्रायः जसो परामर्शको अवस्थामा चाहिँ म जोडीहरूलाई सँगै भेट्नु अघि अलग अलग कुरा गर्छु, किनभने एकै ठाउँ भेट्यो भने त दुईजनाको कुरा सुनेर समाधान गर्नै सकिँदैन, एकले अर्काको दोष लगाएर रोकिनै सक्दैन। दुईजना व्यक्तिले आफ्नो अवस्था छुट्टा छुट्टै वर्णन गरेको सुनेपछि एकजनाले कति भन्छ, अर्कोले कति भन्छ, छुट्टा छुट्टै सुन्ने काम चाहिँ हुन्छ। त्यहाँ चाहिँ छुट्टा छुट्टै सुनिसके पछाडि चाहिँ दुईजनाको समस्या चाहिँ सुनिसकेपछि त्यसको निष्कर्षमा जान के समस्या रहेछ त, त्यो चाहिँ त्यो सुनिसकेर चाहिँ तिनीहरूको समस्यालाई चाहिँ छुट्याउने काममा चाहिँ लाग्नुपर्छ। दम्पतिहरूलाई परामर्शको लागि सँगै ल्याउँदा म तिनीहरूलाई एउटा सानो शब्दको प्रयोग सिकाउने प्रयास गर्छु कि किन यो शब्द चाहिँ यदि ठिकसँग प्रयोग गरियो भने तिनीहरूमा भएको विवादको कारण लक भएको व्यवहारलाई चाहिँ ज्ञानले भरिएको सुरक्षित व्यवहारलाई चाहिँ ज्ञानले भरिएको सुरक्षित अनलक गर्न सकिन्छ। त्यो जुन उनीहरू बिचमा चाहिँ लक भएको बन्द भएको छ नि, सम्बन्धहरू चाहिँ पुरै बन्द भएको छ भने चाहिँ त्यसलाई अनलक गर्नको लागि चाहिँ परामर्श गर्ने व्यक्तिले चाहिँ त्यो दुवै पक्षलाई चाहिँ मिलापमा ल्याउनको लागि चाहिँ एकदमै सही तरिकाले चाहिँ व्यवहार गर्नुपर्ने हुन्छ। यदि अनुचित रूपमा प्रयोग गरियो भने यो युद्ध सुरु हुन्छ अथवा युद्ध सुरु गर्नु पूर्व नै हार खाएर रुँदै फर्किएको जस्तो हुन्छ। त्यहाँ चाहिँ त्यो बिचमा चाहिँ दुईजना बिचको समस्या समाधान गर्नको लागि चाहिँ जो चाहिँ तेस्रो व्यक्ति भएर चाहिँ काम गर्छ भने उसले चाहिँ एकदम होसियारीपूर्वक दुवै पक्षको कुरा सुनेर दुवै पक्षको कुरालाई चाहिँ के चाहिँ समस्या रहेछ, समस्याको जड पत्ता लगाएर चाहिँ त्यो समस्यालाई समाधान गर्ने उचित तरिका चाहिँ अपनाएर चाहिँ प्रस्तुत हुनुपर्दछ। अनि तिनीहरूलाई किन यस्तो लाग्छ, समस्याहरू समाधान गर्न तिनीहरूको पहिचान, अपेक्षा गरिएको भूमिका, अपेक्षा गर्नुपर्ने भूमिका, तिनीहरूको पहिचान चाहिँ उनीहरूको चिन्हको लागि अपेक्षा गरिएको भूमिका के चाहिँ उनीहरूको भूमिका चाहिँ के चाहेको छ अनि उनीहरूले के अपेक्षा गरेको छ, तेस्रो व्यक्तिहरू चाहिँ के अपेक्षा गरिरहेछ। मानवीयतालाई केन्द्रित गर्दै सामना र छलफल गर्नुपर्छ। एउटा मानवीयता भनेको मानिसमा गर्नुपर्ने व्यवहार एकदम नम्र, अनुशासित, इमान्दारी, निष्कपट र पक्षपात रहित तरिकाले चाहिँ व्यवहार गर्नुपर्ने र छलफल गर्नुपर्दछ। कसैलाई चाहिँ पक्ष लिने, कसैलाई चाहिँ तल पार्ने, कसैको कुरा सुन्ने, कसैको कुरा नसुन्ने र गर्यो भने चाहिँ त्यहाँ चाहिँ समाधान हुँदैन। भविष्यलाई ध्यानमा राखेर अन्त्यमा सक्रिय रूपमा गरिने समाधानमा सहमति हुनुपर्छ। ती दुवैको कुरालाई चाहिँ सुनेर ध्यानमा राखेर चाहिँ सहमतिमा जाने कुरा चाहिँ गर्नु। यो विधिले कसैलाई पनि मूर्ख बनाउने छैन, तर यसले सफलताको उच्च दरको प्रतिज्ञा चाहिँ गर्दछ। यसरी चाहिँ समस्या समाधान गर्यो भने चाहिँ एकदमै असल हुन्छ, राम्रो हुन्छ, मिलाप हुन्छ र उच्च एकदम हाई लेभलको प्रतिज्ञा चाहिँ गर्दछ। भनेको चाहिँ उनीहरू बिचमा चाहिँ त्यो कुराले गर्दा चाहिँ उनीहरूको चाहिँ फेरि समस्या चाहिँ हुनबाट चाहिँ के हुन्छ, उनीहरू चाहिँ एकदमै स्वतन्त्र हुन्छन्, समस्याबाट चाहिँ मुक्त हुन्छन्, समाधान हुन्छ। मेरो समस्या अनौठो र समाधान गर्न नसक्ने छ भनी पीडकले सोचेको हुन सक्छ। उसको समस्या चाहिँ एकदमै ठुलो भयो, यो चाहिँ समाधान हुँदैन, कसैले गर्न सक्दैन भन्ने सोचिरहेको हुन्छ। किनकि प्राय मानिसहरू समस्याबाट पक्षघात हुन्छन्। समस्या परेपछि त्यो मान्छे चाहिँ एकदम विच्छेद हुन्छ, एकदम छेद विच्छेद हुन्छ भनेको त्यो हुन्छ नि, छेद विच्छेद हुने भनेको एकदम टुक्रा टुक्रा भए जस्तै गरेर तसनस भएको हुन्छ र तिनीहरूले समाधान गर्नु अघि नैराश्यमा चाहिँ हार मान्छन्। त्यो चाहिँ केही हुँदैन र एकदमै निराशता जाएको हुन्छ, यो चाहिँ हुन सक्दैन भन्ने। किनभने तिनीहरू सोच्छन् कि त्यो विशेष परिस्थितिको सामना गर्ने संसारमा तिनीहरू मात्र एक हुन्, त्यो चाहिँ अरूसँग चाहिँ कोहीसँग छैन, हामीसँग मात्रै यति ठुलो समस्या हामी बिचको मात्रै हो, यति ठुलो अरू परिवार छैन, अरू जोडीसँग चाहिँ छैन भनेर चाहिँ त्यो सोचिरहेको हुन्छ र त्योभन्दा ठुलो अरू कसैसँग छैन, हामीमा मात्रै त्यो एक मात्र हो भन्ने कुरा हुन्छ। जब निल आर्मस्ट्रङले चाहिँ चन्द्रमामा सिँढीबाट तल झरेका थिए, उनीसँग एउटा समस्या थियो जुन केही अनौठो थियो। पहिले कसैले पनि त्यस्तो विशेष समस्याको समाधान गरेको थिएन, किनकि उनको कार्य पूर्णतया अद्वितीय वा अलौकिक थिएन, अलौकिक थिएन। जब यहाँ चाहिँ निल आर्मस्ट्रङले चाहिँ चन्द्रमामा चाहिँ ओर्लेको कुराहरू छ। चन्द्रमा चाहिँ के छ भने त्यो पहिलोचोटि चाहिँ मानिसहरू चाहिँ के गर्छन्, आफ्नो घरमा त भर्याङ हुन्छ, त्यो चढ्ने ओर्लने काम त बारम्बार भइरहेको हुन्छ। त्यो घरमा जसरी ओर्लेको छ त्यो चन्द्रमामा जाने कुरा पनि म भर्याङ त उत्रेको नि, भर्याङ उत्रिनको लागि के गाह्रो हुन्छ र सकिहाल्छु नि, यस्तो नाते भर्याङ उत्रिन केही समस्या छैन भनेर त्यो वैज्ञानिकले त्यो भनेको भए चाहिँ उनले के गर्थे, त्यो चन्द्रमामा गएर चाहिँ ओर्लिने थिएनन्। किन भन्दा चाहिँ उहाँ चाहिँ जुन ओर्लने कुरामा चाहिँ कसरी ओर्लिने भनेर चाहिँ त्यो पहिले उहाँले चाहिँ के गरे, त्यो जानुभन्दा अगाडि चाहिँ लाखौँ करोडौँ खर्च गरेर चाहिँ त्यो चन्द्रमामा गएर चाहिँ कसरी ओर्लिने भन्ने कुरामा चाहिँ उनले चाहिँ सिके, तयार भए, प्र्याक्टिस गरे, सबै अध्ययन अनुसन्धान गरेर चाहिँ तयार भए। अनि जब चन्द्रमामा गए, रकेटबाट चाहिँ उत्रिने कुरामा चाहिँ उनले चाहिँ के गरे, त्यो एउटा घरभित्र अक्सिजन नभएको ठाउँमा चाहिँ कसरी उत्रिने भन्ने कुरामा चाहिँ त्यहाँ उत्रिन सफल भए। यदि उहाँले चाहिँ त्यो उत्रिने कुरामा चाहिँ कोसिस नगरेको भए, त्यो लाखौँ अरबौँ को खर्च गर्छ भनेको भए चाहिँ त्यो चन्द्रमामा गएर चाहिँ त्यो रकेटबाट चाहिँ यानबाट चाहिँ चन्द्रमामा जानको लागि चाहिँ रकेटबाट चाहिँ चन्द्रमामा झर्न ओर्लिन चाहिँ सक्ने थिएनन्। त्यहाँ के भएको भए, गर्व गरेको भए, अहङ्कार गरेको भए, अनि त्यसपछि महाअहङ्कार भएको भए चाहिँ त्यो समस्या समाधान हुन्थ्यो, हुने थिएन। तर उहाँले चाहिँ के गरे, त्यो कसरी भर्याङबाट झर्ने भन्ने कुरा चाहिँ सबै खर्च गरेर प्र्याक्टिस गरेर तयार गरेर चाहिँ कोसिस गरेर चाहिँ एकदम सिकेर भनौँ अनुसन्धान गरेर चाहिँ तयार भएर मात्रै चन्द्रमामा गएर चाहिँ यानबाट चाहिँ चन्द्रमामा भर्याङबाट चाहिँ झरेको कुरा। भर्याङबाट झर्ने भनेको चाहिँ अब त्यो घर जत्रो ठुलो ठाउँमा चाहिँ भित्र चाहिँ त्यो अक्सिजनबाट चाहिँ त्यो झर्नुपर्ने कुरामा चाहिँ सफल भएर चाहिँ त्यहाँबाट चाहिँ अनुसन्धान गर्न चाहिँ सफल भएको कुरा चाहिँ हामी यहाँ पाउँछौँ। त्यसकारण कुनै पनि कुराहरू सायद यसअघि चन्द्रमामा कोही पनि सिँढी ओर्लेका थिएनन्, तर लाखौँ मानिसहरू सिँढी ओर्लेका छन्। तपाईँ हामी सबैजना उत्रेका छौँ। उत्रेका छौँ भन्दैमा हामी कुनै कुरा सिकेनौँ भने त्यो हामी चाहिँ समस्याबाट चाहिँ समस्यामै हुन्छौँ, समस्याबाट चाहिँ समाधान चाहिँ मा चाहिँ जान सक्दैनौँ। सायद तपाईँले आफ्नो विशेष समस्याको साथ कसैलाई कहिले भेट्नु भएको छैन, तर सम्भावनाहरू छन् कि तपाईँले अहिलेसम्म सबैलाई भेट्नु भएको छैन। कति मानिसहरूको बिचमा समस्याहरू छन् र कतिजनालाई चाहिँ के भएको छ, ती समस्याबाट चाहिँ समस्या भएका मानिसहरूलाई भेटेर चाहिँ समस्याको समाधानको चाहिँ गर्नुभएको छैन। अनि त्यो समस्याको समाधान नगरेका कारणले त्यो समस्याहरू चाहिँ के भएको छ, समाधानकै समस्यामा अल्झेर चाहिँ आज पनि एउटा क्रिस्चियन परिवारमा पनि श्रीमान श्रीमतीमा पनि के छ, समस्याहरू चाहिँ गर्व र घमण्ड अहङ्कारहरू चाहिँ बढिरहेको छ। बाहिर देख्दा चाहिँ एकदमै राम्रो देखिए तापनि भित्र चाहिँ त्यो समस्याहरू छ। हुनसक्छ हामीमा नि कति कुरामा यो भएन त्यो भएन भन्छौँ, अनि त्यो चाहिँ आफूमा भएको अहङ्कार, आफूसँग भएको घमण्डको कारणले हुन्छ। त्यो छ भने त्यो चाहिँ के भएर भयो भन्ने कुरालाई चाहिँ हामीले समस्यामा समाधानमा चाहिँ जानु पर्दछ। तपाईँको समस्या पूर्णतया अनौठो छ भने सोच्दा तपाईँलाई अर्को समस्या हुन सक्छ जुन तपाईँले सोच्नु भएको छैन, त्यो हो अहङ्कार। अहङ्कार नै भएर सोचेको थियो भने निल आर्मस्ट्रङले यानबाट चन्द्रमामा ओर्लन सक्थ्यो, किनभने उहाँले चाहिँ त्यो चन्द्रमाबाट चाहिँ ओर्लिने घमण्डता र अहङ्कार गरेको भए सक्ने थिएन, सफल हुने थिएन। त्यसकारण तपाईँ र हामी पनि आज श्रीमान श्रीमतीमा नि हामी बिचमा पनि समस्याहरू छन् भने ती समस्यालाई चाहिँ पहिचान गर्नुपर्दछ। समस्या छ, ती समस्या चाहिँ चिन्नु पर्दछ। ती समस्या चिनिसकेपछि ती समस्याको समाधान गर्नुपर्दछ। आज हामी परिवारभित्र भएका एउटा सानो समस्याले पनि त्यसले ठुलो रूप लिन सक्दछ। त्यसकारण आजको हामीले पाठबाट चाहिँ, आजको लेसनबाट चाहिँ हामीले चाहिँ के सिक्न सक्यौँ भने चाहिँ समस्या चाहिँ विवाहमा चाहिँ विवाह गरेका जोडीहरूमा चाहिँ समस्याहरू चाहिँ छन् र समस्या छन्, समस्याहरूलाई चाहिँ समस्याहरूको चाहिँ समाधान चाहिँ गर्ने समस्या छ। समस्याहरूको समाधान गर्ने समस्या चाहिँ छ। समाधान गर्न चाहिँ कोही पनि नचाहेको कारणले, समस्या बढेको कारणले श्रीमती श्रीमान श्रीमती बिचमा अनि छुट्टा छुट्टै कोठामा सुत्ने, छुट्टा छुट्टै फर्केर बस्ने, वा ऊ नभए के हुन्छ त, एक्लै बस्न सक्छु भन्ने, मसँग समस्या छैन भन्ने घमण्ड, अहङ्कार, मा घमण्ड भनेको मा गर्व चाहिँ आज तपाईँ हामी बिचमा छ भने चाहिँ यो चाहिँ के गर्नुपर्छ, आजको यो लेसनबाट तपाईँ हामी जतिजनाले सुनेका छौँ प्रिय प्रभुका जनहरू, हामीले चाहिँ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, हटाउनुपर्छ, समाधान गर्नुपर्छ। समस्याको समाधान गर्ने, समस्यामा अड्किने होइन कि समाधानमा चाहिँ तपाईँ हामी चाहिँ जानुपर्छ भन्ने शिक्षा चाहिँ तपाईँहरूको माझमा चाहिँ विवाहमा चाहिँ समस्याहरूको लेसनबाट चाहिँ आज हामीले सिकेका छौँ। जति तपाईँले सिक्नुभयो, मैले कोसिस गरेको छु बुझाउने, र यो पाठ तपाईँहरूले अझ अध्ययन गर्न सक्नुहुन्छ, तपाईँहरूको बिचमा आउनेछ अथवा आइसकेको छ। धेरै धेरै धन्यवाद दिन्छु, ध्यान दिएर सुन्नुभयो, आशा छ बुझ्नुभयो होला भन्ने म तपाईँहरूलाई बिदा हुन्छु। जय मसीह।